फटाको कुरा सुन्नु है, ल हेर्नु है, यसलाई नेता भन्ने कि फटा भन्ने कि के भन्ने, यसको कुरा सुन्नु है। कुरा सुनिसकेपछि अनि लास्टमा प्रतिक्रिया दिनु है। यति हाँसो लाग्छ कि लोकतान्त्रिक परिपाटीमा आएर उसले यहाँ हिसाब गर्दैछ कि कस्तो खालको हिसाब गर्दैछ भन्ने कुरा त।
अहिले के सुन्न थालिएको छ भने काङ्ग्रेस र एमाले यति ठुला दल हुन् कि यी दुई मिलेपछि अब देशमा जे गरे पनि हुन्छ, संविधान संशोधनदेखि अनेक नीति एवं संस्थागत उथलपुथल हुन्छ भनिएको छ। यो अराजनीतिक अलोकतान्त्रिक सोच र अङ्कगणितीय आधारमा पनि गलत छ। गत निर्वाचनमा के भएको थियो म अलिकति स्पष्ट पार्न चाहन्छु। गत निर्वाचनमा लगभग 70% योग्य मतदाताले काङ्ग्रेस वा एमालेलाई भोट हालेनन्। यो कुरा हामीले जान्नुपर्छ। अहिले भनिएको छ दुईटा पार्टी मिलेपछि सबै चिज हुन्छ, होइन, त्यसलाई म स्पष्ट पार्न चाहन्छु। लगभग 70% योग्य मतदाताले काङ्ग्रेस एमालेलाई भोट हालेनन्। काङ्ग्रेसले पाएको मत जम्मा 27,15,000 हो भने एमाले 28,45,000 मत हो। यो तल्लो सदनमा, यो सदनमा यो सिटको जुगाड गरेर दुई तिहाईसम्म पुग्न सक्ला सबै मिलेर, तर नेपालका कुल मतदाता सङ्ख्या 1 करोड 80 लाखको अनुपातमा तपाईँहरूको मत भनेको 30% जति मात्रै हो। 2048 पछिका सातैवटा निर्वाचन नतिजा निहाल्दा पनि आज 3 करोड जनताको देश नेपालमा काङ्ग्रेस वा एमाले अहिलेसम्म को हेर्दा कहिले पनि 32 लाख अर्थात् 11% भन्दा बढी मत पाएका छैनन्। कुल मतदाता सङ्ख्यामा 60% वृद्धि हुँदा पनि यो सदनको ठुलो दल काङ्ग्रेसले 2079 सालमा पाएको मत 2048 सालमा पाएको मतभन्दा कम मत हो। त्यसकारणले सम्पूर्ण हो भन्ने कुराको जुन भाष्य बनाइएको छ म त्यसलाई खण्डन गर्न चाहन्छु। त्यसैले अङ्कगणितीय भ्रम होइन, नैतिक वैधताको जगमा आगामी दिनहरूमा आफ्ना कदमहरू चाल्नुहोला। 33 वर्ष विगत त्यति राम्रो होइन, छैन, तुरुन्तै फेरिनुहुन्छ भन्ने कुरा हामीलाई लाग्दैन। तर सत्कर्म गरेर नयाँ सुरुवात गर्ने सुविधा, त्यसमा नेपालीहरू सहनशील छन्, समाज सहनशील छ, त्यो सुविधा हामी तपाईँलाई दिन चाहन्छौँ। हेक्का चाहिँ के रहोस् भने काङ्ग्रेस एमालेलाई भोट नहालेका यस देशका 70% हिस्साको हामी मुख्य अंशियार हौँ। त्यो 70% जसले काङ्ग्रेस एमालेलाई भोट हालेको होइन, त्यसका प्रमुख अंशियार मध्ये हामी त्यसका अंश।
पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीभन्दा ठुलो मान्छे हो नि, यो संविधान सभा यो संसदको सदस्य हो टोपबहादुर रायमाझीजी मान्यजी। उहाँलाई पक्राउ गर्दा सरकार नढल्ने, जब बेचेनेको बेचन गर्दा सरकार ढल्ने हुन्छ। गलत भाष्य निर्माण नगरौँ न।
ल सुन्नुभयो नि, सुन्नुभयो होइन? सुनिसकेपछि जो 27 लाख 28 लाख भोट ल्याएछन् तिनीहरूले जम्मा 11%, उनीहरूले चाहिँ अरूको प्रतिनिधित्व गर्दैन, यो देशको प्रतिनिधित्व गर्दैन। जसले 3.5-4% मात्रै भोट ल्याएको छ, जम्मा 10 लाख भोट आएको छ, उसले चाहिँ बाँकी सबैको 70%को अगुवाई गर्छ अरे। लाज मर्नु होइन? यो लोकतन्त्र परिपाटीमा कुरा गरिराखेको छ कि यो लुटतन्त्र परिपाटीमा कुरा गरिराखेको छ कि सहकारी ठग्या जस्तै यो पनि भुलभुलैयामा पारेर ठग्न सकिन्छ भन्ने सोच हो कि? अचम्म लाग्दैन? कस्तो खालको यो लेखाजोखा हिसाब किताब गरे हो त यसले? हो यस्तै हिसाब किताब गरेर सहकारी ठग्या रहेछ भन्ने कुरा प्रमाणित हुन्छ।